माया शीतल हुँदो रहेछ छाया।
Hello guys, welcome back my YouTube channel. आज चाहिँ हामी जाँदैछौँ नारायणथानको विजय चैते गुम्बा भन्ने ठाउँमा घुम्नको लागि।
विजय
अनि हामी चाहिँ भन्नाले म चाहिँ आज फर्स्ट टाइम हो होइन चैते गुम्बा। अनि उहाँ चाहिँ दुई तिनचोटि नै गइसक्नु भएको छ।
हेर्न सक्छ यार।
अनि आज चाहिँ हामी त्यहाँ के कस्तो छ भनेर तपाईँहरूलाई देखाउनेछौँ।
बुवा, यो चैते गुम्बा यताबाट जाने हो?
प्लस म पनि हेर्नेछु।
हजुर, माथि विजय चैत्य तलबाट चाहिँ हो?
ल
ए, रातो घरबाट छिर्दा हुन्छ? हस्, ए हस्, हुन्छ बुवा, धन्यवाद।
ए हामी त फेरि बाटो झुक्यौँ कि भनेर यहाँ बालाई सोधेको, कस्तो झुक्किन चाहिँ झुक्किन छौँ, तर तपाईँ धेरै टाइमपछि आएर यस्तो भयो होला होइन त, अलिकति कन्फ्युज भएको होइन त तपाईँ?
म त यस्तो उकालो थिएन क्या।
ओहो, अनि म चाहिँ अब पहिलोचोटि नै हो, अब मलाई चाहिँ केही थाहा छैन। मेरो आजको गाइड चाहिँ यहाँ हुनुहुन्छ होइन, हाम्रो बसले गाइड गर्दै लग्ने, तर अलिकति बाटो झुक्किएर यस्तो अवस्था भइरहेछ।
ओहो, यहाँबाट त अनि कताबाट हो सर?
अनि हामी चाहिँ अब त्यहाँ पुगेर नै देखाउनेछौँ, म पनि हेर्नेछु।
ए, भिडियो नगर है, समात है, अब चाहिँ समात है,
सहर काठमाडौँ
आफ्नो नदेखाऊ, यता देखाऊ भने त्यो चुम्याउनु पर्दैन।
पहाडको बिचमा यो सहर भने जस्तो हेर न, काठमाडौँ सहर चाहिँ यस्तो देख्दो रहेछ। यो ठाउँबाट चाहिँ एकदम से एकदम सबै
घरै घरै केही छैन, घर मात्रै छ मुला, बारी जग्गामा रोप्नु छैन है। यहाँको त सबै घर भत्काएर चाहिँ रोप्नु पर्ने ठाउँ हो कि होइन? खेतबारी सबै रोप्ने ठाउँ हो नि त।
हामी चाहिँ अब पुग्नु लाग्दैछौँ त्यो ठाउँमा, स्तूपामा। अघि चाहिँ हामीले गुम्बा गुम्बा भनेको थियौँ होइन, तर खासमा चाहिँ त्यसलाई स्तूपा भन्दो रहेछ होइन। अब हामीलाई थाहा भएन नि त। सो
ला, अब त अनि त्यस्तो अवस्था आयो नि त नि यहाँ त। यहाँबाट भित्र जानलाई त यहाँबाट भित्र त जाँदैन क्या हो। राते भाइ यहीँ बस्ने हो, राते भाइ आइज। यहाँ अन्तिम यति रहेछ क्या यार,
हजुर के भन्ने,
कति चिसो यार।
जङ्गलै जङ्गलको बिचमा एकदम खतरा हावा आयो, लो चिसो हावा आयो। अब चाहिँ अघिसम्म मलाई गर्मी भएको थियो।
उइ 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 उइ, कति राम्रो बाख्रा।
मैले त
आम्मामा, के साह्रो हो, तान्छ कि तान्दैन हो यो त?
एकदम उकालो रहेछ,
आम्मामा, ओहो, के साह्रो हो, तान्छ कि तान्दैन हो यो त?
तानिहाल्छ नि हौ,
तान्छ कि तान्दैन यार? तान्न चाहिँ तान्दै रहेछ है। आमालाई त तान्छ होला त?
तान्ने रहेछ
आमालाई,
है,
आमा त धेरै मोटो हुनुहुन्छ त नि।
तान्छ होला।
ए ठ्याक्कै आयो नि त। ओहो यार, कति त हामी तल राखेर हिँडेर आएको भने, तल राखेर हिँड्दै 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 आएको भने, अनि यहाँ त यसरी गरेर आउँछ त।
फाइनली हामी चाहिँ अब यहाँ आइसकिसक्यौँ धेरै समय कष्टपछि।
यहीँ राख्ने होला, यहीँ राख्नु पर्ने रहेछ। हो,
फाइनली गाइज हामी चाहिँ विजय चैते गुम्बा आइसकिसक्यौँ स्तूपा। अनि तपाईँहरूलाई चाहिँ यहाँ कस्तो छ भनेर भित्रै गएर देखाउनेछ। मलाई चाहिँ एकदम बाहिरबाट नै खुसी लागिरहेछ, बाहिरबाट नै अब भित्र जाँदा झन् के होला। अनि यहाँको चाहिँ यस्तो छ होइन, बाहिरबाट नै यो हेर्न सक्नुहुन्छ तपाईँहरूले।
टेन नलेज अफ पावर भनेको छ। धर्म कर्म
म पढ्दैछु यता चाहिँ,
पाथ भनेको छ, नन एक्टिभ।
यो चाहिँ हाम्रो गेट छ, अब यसबाट चाहिँ हामी भित्र जानेछौँ।
कति छ कतिहरूमा यहाँ भित्र मिल्ने रहेछ जानलाई।
Let's go. हामी चाहिँ अब हुँदो जाँदैछौँ घुम्नको लागि। यहाँ चाहिँ बाहिरबाट यस्तो छ, भित्र कस्तो छ थाहा छैन, तर भित्र चाहिँ क्यामेरा लग्नु मनाइ छ।
पहिला त हामी गएको भित्र।
त्यो बनाइरहेको रहेछ।
के
भित्र खोइ के बनाएको जस्तो छ, पिक्चर मान्छे जस्तो राखेको जस्तो छ है।
ए
पूजा भइरहेछ, पूजा
ए फोटो खिच्न मनाइ छ भनेर लेखेको रहेछ यो ठाउँमा चाहिँ।
यहाँबाट कता देखाउँछ?
यताबाट बाहिर मात्रै, यहाँबाट चाहिँ यस्तो छ यो ठाउँमा चाहिँ।
हामी आउँदा यो घरै बनाएको थिएन।
तल सबै
कति सानो सानो घरै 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 घरै।
एकदम के भन्छ त्यो कमिला कमिला एकदम कमिला जस्तो।
हाम्रो पनि खिचौँ न त, हाम्रो पनि फोटो खिचौँ न, हाम्रो पनि खिचौँ न।
यता चाहिँ हाम्रो यस्तो छ।
मैले अस्ति खिचेको थिएँ, म यता खिचिदिन्छु, कस्तो राम्रो आउँछ। मैले पहिला पुरै बवाल आउँछ नि खोइ। आमा यस्तो बवाल दामी देखिएको छ यार,
ठाउँमा आउँदाखेरि चाहिँ मन शान्ति हुने रहेछ होइन।
शीतल है
एकदम शीतल, यहीँ बसिराखौँ हेरिराखौँ जस्तो फिल हुन्छ।
बसिरहेको छ। हेर न फेरि कस्तो राम्रो बनाएको क्या।
एकदम फोटो खिच्नको लागि पनि बगैँचाहरू पनि एकदम राम्रो, बस्न मनाइ छ अरे होइन।
पस्न चाहिँ मनाइ छ। यो चाहिँ ढुङ्गाको चाहिँ दामी देख्दो रहेछ है। ढुङ्गाको हेर न, वालपेपर लगाए जस्तै है।
पुरै यता पनि एकदम राम्रो। अनि यता यो चाहिँ ब्याक साइड हो,
ओहो, यहाँबाट चढेर जाने रहेछ यार, हामी पनि जानुपर्छ क्या।
कस्तो राम्रो रहेछ है। हामी चाहिँ चढ्न मिल्दैन, चाबी लगाएको छ।
होइन यार, यो त ए यो चाहिँ चाबी लगाएको थाहा छ, यो चाबी लगाएको कारण यो यहाँबाट चढ्छ भनेर।
अनि यो चाहिँ एकदम राम्रो छ। यो चाहिँ ब्याक साइडबाट नै यति राम्रो, अनि अगाडिको साइड त देखिहाल्नुभयो तपाईँहरूले, एकदम राम्रो छ, रमाइलो ठाउँ छ यहाँ चाहिँ। यहाँबाट चाहिँ कहिले पनि नजाउँ नजाउँ जस्तो क्या।
ल यताबाट फर्क्यौँ अब। जाने मन लागेन? बस नि त अनि यहीँ यहीँ बस, यहीँ यहीँ बस।
जानै मन लागेन मलाई त। एकदम
यस्तो दामी आम्मा माथि बवाल देखेको छ यार।
आनन्द, मन शान्ति।
लक्क।
यस्तो चाहिँ हो क्या घुम्न आउने ठाउँ भनेको। त्यो जात्रा मात्र होइन, जात्रा मात्र धेरै भिड, मान्छेको भिडमा होइन कि यस्तो खुल्ला वातावरण, एकदम शान्ति होइन। अनि जताततै हरियाली ठाउँमा हो नि घुम्न आउने ठाउँ छ।
राम्रो देख्छ होइन?
यता पनि जुनै ठाउँ पनि बगैँचाभित्र पस्न मनाइ छ अरे।
हो,
हामीले चाहिँ यता हेरिसक्यौँ होइन, विजय चैते गुम्बा स्तूपा जे भने पनि भयो होइन। अनि हामीले चाहिँ घुमिसकिसक्यौँ, अनि के कस्तो छ भनेर हामीले देखाइ पनि सकिसक्यौँ। अनि हामीलाई चाहिँ एकदम खुसी लाग्यो यो ठाउँमा। अनि फेरि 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 फर्केर आउँ जस्तै महसुस भयो। मनलाई पनि एकदम शान्ति मिलेको छ होइन। तपाईँलाई के कस्तो लाग्यो?
बवाल भयो एकदम।
तपाईँ त धेरैचोटि आउनुभएको होइन? अनि पहिलाको भन्दा अहिले धेरै परिवर्तन देख्नुभयो होला यता सबै होइन।
धेरै धेरै डेभलप भइसकेको छ।
पहिला के कस्तो थियो, अहिले धेरै
सिरुघारी थियो, अहिले यहाँ एकदम बवाल बनिसक्यो।
यस्तो भएको छ अरे होइन। अनि मलाई पनि अब म चाहिँ आज पहिलोचोटि, तर पनि एकदमै धेरैभन्दा धेरै खुसी लागिरहेछ यो ठाउँ देखेर।
हामी पूजा पनि गर्थ्यौँ, तर अस्ति चाहिँ हामी पूजा पनि गरेको थियौँ, भित्र खुल्ला थियो, अहिले चाहिँ बन्द रहेछ।
तर आज चाहिँ होइन, अनि छुट्टै के प्रोग्राम छ। अनि हामीले चाहिँ के कस्तो देख्यौँ तपाईँहरूलाई पनि त्यस्तै देखाएको छौँ। सो अनि तपाईँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला गाइजहरू।
Bye bye.
Thank you, bye bye.